हेलो साथीहरू, सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। आज चाहिँ हामी बिहान बिहानै उठेर तरुल, सक्खरखण्डा अनि खिचडी खायौँ एज अ ब्रेकफास्ट। अनि आज चाहिँ हामीलाई मामा घरमा इन्भाइट थियो खाना खानको लागि, त्यही भएर हामी चाहिँ रेडी भएर मामा घर गयौँ। अनि माइजूले चाहिँ तातो पानी, तरुलहरू दिनुभएको थियो। अनि जाडो थियो कि एकदम चिसो थियो। अनि स्कुटरमा गएको चिसो भएर मैले चाहिँ तातो तातो पानी खाएँ, तरुलहरू पनि खाएँ। अनि हाम्रो दुधो आमाले चाहिँ हामी सबैजना टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो दुधो आमा is 87 years old.
अलि सिधा भयो बाबु।
अनि अहिले चाहिँ प्रणयले टिका लाउँदैछ दुधो आमा, बुढी दुधो आमाको हातबाट। अनि आशीर्वाद दक्षिणा लिँदैछ। अहिले चाहिँ मेरो बुढाले टिका लाउँदै हुनुहुन्छ। हामी सबैजना भेला भएर चाहिँ त्यहाँ खाना खाने थियो नि त। अनि सबैजना रमाइलो भयो एकदम। दुधो आमाले मलाई धेरै आशीर्वाद दिँदै टिका लगाइदिँदै हुनुहुन्छ। अनि मेरो पुन्टुले पनि टिका लाउँदैछ। अनि हामी सबैजना चाहिँ खाजा खाएर भ्याएको थियो, त्यही भएर चाहिँ घाममा बस्न भनेको एकदम चिसो थियो नि त। अनि यहाँ चाहिँ पिङ पनि रहेछ। अनि पुन्टु अनि पुन्टे चाहिँ पिङ खेलेर इन्जोय गर्दैछ। अनि भित्र चाहिँ माइजूले खानासाना बनाउँदै हुनुहुन्थ्यो। अनि खाना रेडी भएर हामीलाई खाना खान बोलाउनु भयो। हाम्रो माइजूले यति मिठो खाना बनाउनुहुन्छ नि त, त्यो मैले त एक थाल भात खाएँ। अनि एज you can C, साग अनि लोकल कुखुराको झोल अनि मुलाको अचार थियो खानामा। मैले चाहिँ गम्की गम एक थाल खाएँ कि मजाले। अनि दुईचोटि थप्न पनि थपेँ। म चाहिँ आजकल एकदमै भाते भएको छु कि भात भनेपछि यति मिठो लाग्छ। मेरो रुगा चाहिँ अझै सन्चो भएको नि त। अझ मैले पिरो पिरो अचार यता खुर्सानीहरू खाँदैछु, त्यही भएर मेरो झन् सन्चै भएको छैन कि। अनि हामी खानासाना खायौँ। अनि त्यसपछि घाममा घाम तापेर बस्यौँ कि दिनभरि। अनि हाम्रो मामाले चाहिँ पिएचडी पास गर्नुभएको भएर चाहिँ यहाँ सम्मान कार्यक्रम थियो। हाम्रो दुधो आमाले सम्मान गर्दै हुनुहुन्छ आजी काका साथसाथै माइजूलाई पनि गरेको हामीले सम्मान, दुधो आमालाई पनि। अनि हाम्रो चाहिँ दिन यसरी नै बित्यो। अनि हामी चाहिँ त्यसपछि घर फर्क्यौँ। लास्टमा बाई बाई।